ट्रम्पले नेतान्याहुसँग राखे गाजा नियन्त्रणको प्रस्ताव। स्विडेनमा गोली चल्दा 10 जनाको मृत्यु। प्रहरीले गोली चलाएर 2 जना लागु औषध कारोबारी पक्रियो, 1 जना घाइते। विराटनगरबाट पूर्व राष्ट्रपतिको सन्देश, खोपीको देउता भएर बस्दिन। सरकारले बनायो एआई नीतिको मस्यौदा, 7 दिनभित्र सुझाव दिन आग्रह। पाथीभरा केबल कारको निर्माण स्थगित, आन्दोलन फिर्ता। रविको एकल हस्ताक्षरबाट 48 करोड खर्च, सेवा प्रभावकारी बनाउन प्रविधिमा जोड गरौं। अर्थमन्त्री। जसपा नेपालले बोलायो केन्द्रीय समिति। तोक्यो विभागीय प्रमुख। पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई विश्वविद्यालयको कुलपति बनाउन प्रस्ताव। उपप्राध्यापक चलाउनेलाई आक्रमण गर्ने माथिको कैद सजाय उच्च अदालतबाट सदर बनाऊ। बाँसबारी प्रकरणमा मुद्दा नचलाउने रायसहितको फाइल महान्यायाधिवक्ता कार्यालयमा। अध्यादेशबारे जसपा नेपालसँग कुरा भइराखेको छ। बेदुराम भूषाल। झापामा लागु औषध कारोबारीलाई समात्न प्रहरीले गोली चलायो। रविलाई थुनामै राख्नुपर्ने मागसहितको फाइल उच्च सरकारी वकिल कार्यालयमा। पाखरिनसहित एकीकृत समाजवादीका नेताहरू एमाले फर्किए। 7 उपसचिवको बढुवा। यी हुन् मन्त्री परिषदका अन्य निर्णय।
सो हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाँजालाई नियन्त्रणमा लिने प्रस्ताव गरेका छन्। उनले गाँजा नियन्त्रणमा लिएर नपड्किएका बमलाई निस्तेज पार्ने तथा पुनर्निर्माण गरेर बस्न लायक बनाउने प्रस्ताव गरेका छन्। यसका लागि गाँजाका बासिन्दालाई अन्यत्र सार्ने प्रस्ताव पनि ट्रम्पको छ। नेतान्याहुले भने इजरायलले जितसहित युद्धको अन्त्य गर्न चाहेको बताएका छन्। स्विडेनको ओरेब्रोस्थित एक क्याम्पसमा गोली चल्दा 10 जनाको मृत्यु भएको छ। सो घटनामा गोली चलाउने व्यक्ति पनि मृत फेला परेका छन्। घटनामा थुप्रै व्यक्ति घाइते भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान प्रहरीले गरेको छ। प्रधानमन्त्री उल्फ क्रिस्टरसनले यो घटना स्विडेनको इतिहासको खराब मध्ये एक भएको बताएका छन्। झापाको कन्काईमा प्रहरीले गोली चलाएर 2 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। मोटरसाइकल चालक अन्जार आलमको घुँडामुनि गोली लागेको छ। घाइते अन्जारको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको छ। उनीहरूको साथबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर 63 मिलिग्राम बरामद भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरबाट आफू सक्रिय राजनीतिमा फर्कन लागेको प्रष्ट सन्देश दिएकी छन्। उनले आफू खोपीको देउता भएर नबस्ने बताएकी छन्। विराटनगरमा पत्रकार सम्मेलन गरेर उनले राष्ट्रिय राजनीतिका विषयहरूमा आफू सधैँ सक्रिय रहेको बताएकी छन्। धेरैले चासोका साथ हेरेको विषयमा भने पत्रकार सम्मेलन मार्फत पूर्व राष्ट्रपति भण्डारीले भनिन्, मैले पार्टीको सक्रिय राजनीति गर्दा नेकपा एमालेबाटै गर्ने हो। सरकारले नेपालमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको विकास र प्रयोगका लागि राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 मस्यौदा तयार पारेको छ। मस्यौदामा एआई नियमन परिषद, एआई केन्द्र, एआई एक्सिलेन्स सेन्टर स्थापना गर्ने उल्लेख छ। मस्यौदामा सरकारले एआईको विकास र प्रयोगका लागि नीतिगत दिशानिर्देश र अन्तर्राष्ट्रिय मान्यतासँग अनुकूल हुने गरी कार्य गर्न सरकारले एआई नियमन परिषद गठनको प्रस्ताव अघि सारेको छ। ताप्लेजुङको मुकुमलुङ पाथिभरामा निर्माणाधीन केबल कारको माथिल्लो स्टेशनको निर्माण कार्य तत्कालका लागि स्थगित गर्न सरकार सहमत भएको छ। यस सहमतिसँगै नो केबल कार समूहले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। गृह मन्त्रालयद्वारा गठित वार्ता टोली र पाथिभरामा केबल कार निर्माणको विरोध गरिरहेका पक्षबीच मंगलबार भएको वार्तामा 6 बुँदे सहमति भएको हो। सहारा चितवन सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित थप 18 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको छ। यसअघि पहिलो पटक 14 जना विरुद्ध मुद्दा दायर भएको थियो। सहारा चितवन सहकारी ठगीमा अहिलेसम्म 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। रविलाई प्रतिवादी बनाउने बारे अभियोग पत्रमा उल्लेख गरिएको छ। सहारा चितवन सहकारीबाट रकमान्तर भई गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा जम्मा भएको रकम ठगी गर्ने कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहेको पुष्टि हुन्छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारी सेवा प्रवाहसँग सम्बन्धित सूचना प्रविधि प्रणाली पूर्ण रूपमा आधुनिक, प्रभावकारी एवं विश्वसनीय बनाउन निर्देशन दिएका छन्। सेवा प्रवाह भरपर्दो र अविच्छिन्न बनाउन अत्याधुनिक प्रविधि प्रयोग बढाउँदै जानुपर्ने, सूचना प्रणालीका कारण कुनै पनि काम प्रभावित हुन नहुने, साथै प्रविधि सञ्चालनका लागि आवश्यक योग्य जनशक्ति र प्राविधिक सक्षमता विकसित गर्दै जान समेत उनले सम्बन्धित अधिकारीलाई निर्देशन दिए। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समिति बैठक बोलाएको छ। जसपा नेपाल केन्द्रीय कार्यकारिणी समितिको बैठकले आगामी फागुन 19, 20 र 21 गते काठमाडौँमा बस्ने गरी केन्द्रीय समितिको बैठक आह्वान गरिएको पार्टीका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। पार्टीले केन्द्रीय विभागमा प्रमुख र उपप्रमुख तोकेर त्यसको परिपत्र समेत गरेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई विश्वविद्यालयको कुलपति बनाउन प्रस्ताव प्रवेश भएको छ। कंग्रेस सांसद डा. चन्द्र भण्डारीले बहालवाला प्रधानमन्त्रीलाई कुलपति बनाउँदा समय दिन नभ्याउने भएकाले पूर्व राष्ट्रपति वा पूर्व प्रधानमन्त्रीलाई कुलपति बनाउन प्रस्ताव राखेका हुन्। माओवादीका सांसद महेन्द्र राय यादवले भने फरक मत राखे। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमा कुलपति प्रधानमन्त्री हुने प्रावधान राखिएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्नेहरूमाथि जिल्ला अदालतले गरेको 2 वर्ष कैद सजायको फैसला उच्च अदालतले पनि सदर गरेको छ।
तर क्षतिपूर्तिको रकम भने 4 लाख रुपियाँ घटाएको छ। काठमाडौँ जिल्ला अदालतले 7 मङ्सिर 2080मा चलाउनेलाई आक्रमणमा संलग्न 6 जनालाई दोषी ठहर गरेको थियो। उपप्राध्यापक चलाउनेमाथि 2077 सालमा त्रिवी परिसरमै मरणासन्न हुने गरी आक्रमण भएको थियो। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा किर्ते गरेको घटनामा संलग्नहरूलाई सरकारले मुद्दा नचलाई उन्मुक्ति दिने अन्तिम तयारी गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्नहरूलाई मुद्दा चलाउन नपर्ने भनी तयार गरेको राय तहगत हुँदै महान्यायाधिवक्ता कार्यालयमा पेश भएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले फाइल आइपुगेको तर कुनै निर्णय नभएको बताए। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष बेदुराम भूषालले अध्यादेशबारे जनता समाजवादी पार्टी नेपालसँग कुरा भइराखेको बताएका छन्। आगामी बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारले ल्याएका 6वटा अध्यादेश निर्णयार्थ पेश हुँदैछ। जसपा नेपालले अध्यादेशबारे निर्णय लिन कार्यदल गठन गरेको छ। जसपा नेपालको संसदीय दलको बैठक बिहिबार बिहान बोलाइएको छ। झापाको कन्काई नगरपालिकास्थित तुलसीबारीमा लागु औषध कारोबारीलाई समात्न प्रहरीले गोली चलाएको छ। गोली लागेर भारतीय नागरिक अन्जर आलम घाइते भएका छन्। उनको बायाँ खुट्टामा गोली लागेको छ। प्रहरीका अनुसार 6 राउन्ड गोली चलेकामा 1 राउन्ड उनको खुट्टामा लागेको हो। उनका भाइ युसुफ आलमलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट ब्राउन सुगर 32 ग्राम बरामद भएको प्रहरीले जनाएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहितका व्यक्तिलाई धरौटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै सरकारले त्यसविरुद्ध उच्च अदालत पाटनमा निवेदन दिने प्रक्रिया अघि बढाएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उच्च सरकारी वकिल कार्यालय पुगेको हो। उच्च सरकारी वकिल कार्यालयले पनि धरौटीमा छुटेकाहरूलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग राख्दै निवेदन आएको पुष्टि गरेको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य शान्ता पाख्रिनसहित नेताहरू नेकपा एमाले फर्किएका छन्। 2078मा पार्टी विभाजन एकीकृत समाजवादीतर्फ लागेका पाख्रिनसहित नेताहरू एमालेमै फर्किएका हुन्। उनीहरूलाई बागमती एमालेका अध्यक्ष कैलाश ढुङ्गेल, केन्द्रीय नेताहरू मनोजङ थापा, गणेश कुमार पहाडी लगायतले स्वागत गरे। 3 महिने जरा अभियान अन्तर्गत एमाले अहिले पुराना जगाउँ नयाँ बढाउँ नाराका साथ पार्टी प्रवेश कार्यक्रम चलाइरहेको छ। सरकारले 7 उपसचिवको बढुवा गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले निजामती सेवाका 7 उपसचिवलाई सहसचिवमा बढुवा गर्ने निर्णय गरेको हो। बढुवा समितिको सिफारिस बमोजिम निजामती सेवाका विभिन्न सेवा समूह तथा उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 7 अधिकृतहरूलाई बढुवा गरिएको हो।